नेपालीमाथि फेरि उहाँले कुठाराघात गर्छ, हाम्रो छातीमाथि लातले हाल्छ भने हामी छोड्छौँ त? छोड्दैनौँ क्या।
50 लाख खाने घिच्ने, नेपाललाई भिजिट भिसाको नाममा बेच्ने, एक दिनमा 50 लाख कमाउनेको विरुद्धमा गृहमन्त्री रमेश लेखकलाई क्रिया गर्नको निम्ति कालो फेटा बाँधेर आएको छु।
रवि लामिछाने गृहमन्त्री हुँदा हुँदै नैतिकताको आधारमा उहाँले राजीनामा दिएर टपक्क टिपेर लगेर अहिले 5वटा मुद्दा चलाइएको छ भने उहाँलाई यत्रो केस लाग्दाखेरि उहाँ गृहमन्त्रीको झन्डा हल्लाएर हिँड्न पाइन्छ? नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? भ्रष्टाचारीको म दुश्मनै हो होइन, र पार्टीले मलाई मायने राख्दैन। भ्रष्टाचार विरुद्धमा जुनसुकै पार्टीहरूले यहाँनिर चाहिँ तपाईँको माइती मण्डलामा विरोध जुलुस गर्छ भने त्यसमा म सामेल हुन्छु है।
हजुर, होइन कतै तपाईँ पनि चाहिँ यता माओवादीतिर ढल्किनु भएको त होइन?
त्यसले गर्दाखेरि एकदम बिल्कुल होइन होइन, किनभने मैले कसैको सदस्य अहिलेसम्म लिएको छैन। तपाईँलाई थाहा छ योभन्दा अगाडि म पोखरासम्म पनि पुगेको हो होइन। र जुन केसमा रवि लामिछानेलाई अहिले 5वटा मुद्दामा हालिएको छ त्यो केसमा निरन्तर म बोलेकै छु होइन। र वास्तवमा म राष्ट्रिय स्वतन्त्र पार्टी त होइन नि त, भनेपछि म माओवादी पनि कसरी होला होइन। र अर्को कुरा के हो भने भ्रष्टाचार जसले गर्छ नि त्यसको जरो उखाल्नुपर्छ। र अहिले उहाँहरूले राख्नु भएको छ भने उहाँहरूको पार्टीको मान्छेले पनि यहाँ भ्रष्टाचार गरेर पनि त्यसलाई छोडिदिनु फेरि म जोसुकै होस्, बाउ काका मामा जोसुकै होस्, त्यो मतलबै भएन क्या।
होइन, कतै तपाईँहरूतिर ढल्किनु भएको त होइन अजय सर? प्रकाश सर के हो?
होइन, यस्तो हो, अब उहाँ तपाईँको हामीतिर भन्दा पनि भ्रष्टाचारको विरुद्धमा आज हामी निकटका केही युवा साथीहरूले होइन तपाईँको चाहिँ आन्दोलनमा गरिसके पछाडि उहाँ मेरो अनन्य मित्र, सम्मान गर्नुपर्ने, उहाँको तपाईँको बोली हेर्छु, उहाँको तपाईँको अन्तर्वार्ता हेर्छु, एकदम मिठो लाग्छ। त्यसैले मैले मलाई फोनै गरेर अझै सर आइदिनु पऱ्यो होइन, त अब हाम्रो पार्टीमा आउने होइन नि त, यहाँ आएर केही कुरा बोलिदिनु पऱ्यो भनिसकेपछि उहाँले ओके मित्र म आउँछु भनेर भन्नुभयो। उहाँलाई विशेष धन्यवाद पनि छ।
हजुर, जस्तो अब संसदमा पनि हङ्गामा मचिएको छ, गृहमन्त्री राजीनामा नदिएसम्म संसद चल्दैन भनेर त्यहाँ चाहिँ टेबल ठोकाठोक भएको अवस्था छ होइन, के भन्नुहुन्छ अजय सर तपाईँ त विपक्ष?
अब होइन, एउटा एकदम 100% हो, किनभने यो चाहिँ अब नैतिकताको आधारमा पनि उहाँले यो परि नै हाल्यो क्या। हावा नचली पात हल्लिँदैन हेर्नुहोस् होइन। अब पात हल्लिएको छ, हावा चलेको छ, यो कुरा चाहिँ अब एकदमै भाइरल भइसकेको छ। यो हामीले मात्रै बुझेको कुरा होइन र हरेक नेपालीको मोबाइलको डिभाइसमा गइसकेको छ, यो हरेक समाचारबाट पनि आइसकेको छ। त्यसले गर्दाखेरि हिजो यस्तो खालको नैतिकताका आधारमा शेरबहादुर तमाङले पनि त त्यस्तो खासै मान्छे तोकेर त भनेको थिएन नि त। उहाँले पनि हाम्रो विदेशीमा जो महिलाहरू जानुभएको छ होइन, र उहाँले एउटा चाहिँ कुरा उकाउँदै गर्दाखेरि त्यसलाई चाहिँ तोडमोड गरेर अर्कै कुरातिर लगिदिँदाखेरि उहाँले नैतिकताको आधारमा राजीनामा दिनु परेको थियो कि थिएन? र छानबिन गर्दाखेरि को प्रुफ, अहिले त प्रुफ त गरिने छैन त यहाँ त, तर छानबिनको दायरामा ल्याउनुपर्छ कि पर्दैन? उहाँहरूलाई कानुनी दायरामा आउनुपर्छ कि पर्दैन? नैतिकताको आधारमा अहिले गृहमन्त्रीबाट उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन, गृहमन्त्रीले भन्नुभएको छ मलाई चाहिँ नि यदि दोषी प्रमाणित भयो भने म गृहमन्त्रीबाट होइन राजनीतिबाट चाहिँ म चाहिँ राजीनामा दिन्छु भन्नुभएको छ नि त।
ठिक छ, अब त्यसो हो भने प्रमाणित भयो भने त रवि लामिछानेलाई पनि त्यसो भए किन चाहिँ 5वटा मुद्दा लगाएर बस्या त? क्लियर गरेर उहाँको त जस्टिफाई त आइसकेको छैन नि त, फैसला गरिसक्यो अदालतले, गरेको छैन भने उहाँले चाहिँ बाहिरै बसेर पनि लड्नु नपाउने होइन। उहाँले चाहिँ ए दुनियाँ बलात्कार गरे जस्तो, दुनियाँ भ्रष्टाचार गरेर प्रुफै भएको जस्तो गरेर भित्र लगेर उहाँलाई थन्क्याएर बाहिरबाट लड्नु नमिल्ने, अनि उहाँ चाहिँ यत्रो खालको कुरा आइसकेपछि पनि समाजमा बिगबिगी भइसकेपछि पनि मैले केही गरेकै छैन, म यसमा चाहिँ साँच्चीकै यो प्रुफ भयो भने साँच्चीकै म चाहिँ राजीनामा होइन, यो चाहिँ जुन पार्टीबाट नै म सदाको लागि जान्छु भनेर भन्ने कुरा होइन नि त। यो के हो भन्छ नि, होइन हामीले पनि उहाँले प्रुफ भइसकेको छ, उहाँ दोषी ठहर भइसकेको छ भनेर भन्दैनौँ क्या। तर भोलि भएन भने त उहाँलाई पनि हामी धुप बाल्छौँ नि, ए होइन रहेछ, यो अफगामा भएको रहेछ है भनेर त सबै जनताले यसको त एक्सक्युज गर्छ नि। तर त्यो त्यतिन्जेलसम्म चाहिँ उहाँले नैतिक आधारमा राजीनामा दिनुपर्ने कि नपर्ने, यही भनेर भनेको छु मैले दुई तिहाईको दम्ब भनेर क्या।
होइन, रवि लामिछानेलाई प्रतिशोध भनेर चाहिँ नबोल्ने तपाईँहरू अनि गृहमन्त्रीको मात्र राजीनामा माग्ने, यो अलि सुहाएन नि प्रकाश सर।
अब मैले पटक यहाँ सुन्नुहोस् है, मैले कुनै रवि छवि कवि काले गोरे नेप्टे चेप्टे मैले कोही पनि अहिलेसम्म मैले कुनैको रूप हेर्दैन, जात हेर्दैन, धर्म हेर्दैन, त्यस्तो खालको मान्छे म होइन। मैले जुनसुकै भ्रष्टाचारी भए पनि खोल्दैमा आएको छु। अनि हामीलाई पनि कतिपय मान्छेले भन्छ माओवादीको नै खोल्नुपर्छ भन्छ, माओवादीको हरेक फाइल खोला भेट्दैनौ, अन्तिममा केही भेटेन भने कट्टु खोलिदेऊ, त्यो पनि खोल्न तयार छु भनेको छु मैले। ध्यान सुन्नुहोस् यहाँ, त्यो खोलिदेऊ यार, अहिले खोल्दैन म नाङ्गे हुन्छ नि होइन। र एउटा यो र अर्को विषय सुन्नुहोस् यहाँ, तपाईँको यो अहिलेको यहाँ सुन्नुहोस् है, राष्ट्रिय बाले गिरिबन्धु चिया खाने एक भाउजूले तपाईँको चाहिँ भुटानसँग चरणार्थीमा मान्छे बेच्ने, देवरले फेरि तपाईँको फेरि त्यहाँनिर केही गर्न तपाईँको मिलाउनु गयो कि भनेको फेरि तपाईँको चाहिँ तपाईँको यो भिजिट भिसाको नाममा मान्छे नै बेच्ने। अब राजीनामा देऊ भन्यो भने नैतिकताको आधारबाट तिमीले राजीनामा देऊ भनौ भने अब त्यो बिचरा मान्छे नै अनैतिक मान्छे हो त्यो, जसले भ्रष्टाचार गर्नको निम्ति पुरै तपाईँको भ्रष्टाचारको तपाईँको काण्ड मिलाउनको निम्ति र अरू नयाँ तपाईँको भ्रष्टाचार थप्नुको निम्ति गएको छ। त्यो कहाँबाट हुन्छ? नैतिकताको आधारमा राजीनामा दिँदैन कि त्यसले। त्यो मान्छे नै अनैतिक हो नि त। एक दिनको 50 लाख, आम्मा आम्मामा, यो पृथ्वीको दोस्रो एलन मस्क भएर निस्क्यो नि त मान्छे त्यो। एक दिनमा 50 लाख कमाउने मान्छे कोही कोही छ यहाँ? हो सर, छ भन्दै नि त। वा, अनि तिनका हनुमानहरूले मलाई पुरा भन्दै थियो, ए मलाई पनि भन्छ, उहाँलाई पनि भन्छ होला, मङ्गलसिंह प्रजालाई अब तरुण दलले हान्छ भन्छ कि मलाई। ए भाइ, तरुण दल भएर हान्न आयो, तल म बुढा दलमा आएर एक एक घन्टा पाइदिन्छु, न लुटेको छ, न चोरेको छ, न ढाटेको छ, मलाई पो हान्छु भन्छ त। अब मलाई त त्यही भन्छ बिचरा, मलाई त फेरि एउटाले होइन नि त, माओवादीले पनि, घन्टीले पनि, राजावादीले पनि, अर्को कोकोवादी सबैले ए यो त यो पक्ष त्यो पक्ष स्वतन्त्र भएर बोल्नु पनि नआउनु यहाँ त अनि भन्छ त।
होइन तपाईँलाई नै हान्छु भने हो।
होइन। अब यस्तो छ, अब यो भ्रष्टाचारको विरुद्धमा लड्ने मान्छे म हुँ होइन। अब कसैको केही उडाइदिएको छैन मैले होइन। यो देश भ्रष्टाचारले सकेकै हो। जब भ्रष्टाचारको जरो उखालेर हामी फाल्दैनौँ, नेपाल भन्ने देश बन्दै बन्दैन होइन। समस्या भ्रष्टाचारमै छ र जब भ्रष्टाचारको केस आइसकेपछि म जहाँबाट भए पनि उडेर म यो ठाउँमा आइपुगि नै हाल्छु। जहाँसुकै होस् मलाई पार्टीले मायने राख्दैन र चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे काका होस्, चाहे मामा होस्, चाहे माइजू होस्, यो साइनोगत कुनै हिसाबले मलाई छुँदैन र भ्रष्टाचारलाई दह्रोसँग यसको जरै उखालेर पठाउनुपर्छ भन्ने मेरो माग हो। र आज यहाँ वास्तवै भन्दाखेरि तपाईँको यो माग आज फेरि एक किसिमले गुन्जायमान भएको छ र वास्तवमा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, यो टिकटकमा धेरै तपाईँहरूले चाहिँ यो भिडभाड गरेर सामाजिक सञ्जालमा कमेन्ट कुदाउनु भएको देख्छ होइन। तर यहाँ रियालिटी भनेको यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा आएर तपाईँहरूले अभियान उठाउनु पर्यो के। वास्तवमा यहाँ सबै कुरा सामाजिक सञ्जालले मात्रै उठाउने होइन। र अहिले हामी यहाँ जसरी आएको छौँ नि, वास्तवमा तपाईँको ठिक छ त, अहिले प्रुफ कसले गरेको छ होइन? उहाँले दिनको 50 लाख कमाउनु भएको छ कि छैन? यो त सामाजिक सञ्जालमा आएको कुरा हो नि त। अब यसलाई प्रुफ गरेर देखाउने उहाँको चाहिँ ऊ हो कि होइन? सो त्यसले गर्दाखेरि अब यो वास्तवमा नैतिकताको आधारमा उहाँले राजीनामा दिएर आएर वास्तवमा आफूलाई सङ्ग्रहाउनु पर्ने कुरा हो। जसले विष खान्छ उसलाई विष लाग्छ, यदि विष खाएको छैन भने उहाँलाई विष लाग्दैन। फेरि हामीले यसरी भन्नु पनि मिल्दैन।
उहाँले अगाडि भन्नुभएको छ नि त, संसदमा अगाडि भन्नुपर्छ, यदि कसैमाथि प्रश्न उठ्छ भने उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर रवि लामिछानेलाई व्यङ्ग्य गर्नुभएको छ। त्यही प्रश्न, त्यही उहाँले खनेको खाल्डो अहिले उहाँलाई माथि आइलाग्यो हो।
गजब गजब गजब, यो पापले घैँटो भरिसकेको छ होइन। अब यिनीहरूको वान बाई वान अब सबैको भुँडी फुट्दैछ होइन। कहिले सासूको कहिले बुहारीको पालो, अब तिमी सासूहरूको पनि अब पालो आउँदैछ, आइ नै सक्यो होइन। त्यसले गर्दा तिमीहरू अब कहीँ बचेर जाने ठाउँ छैन होइन। अब तिमीहरूलाई नेपाली जनताले यसरी अरिङ्गालले घेरा जस्तो घेरेर ल्याइसक्यो। तिमीहरू पानी मुनि गए पनि, पृथ्वी मुनि गए पनि, कहीँ गए पनि हामी छोड्नेवाला छैन। हामी जहाँ जान जे गर्न पनि तयार छ। त्यसले गर्दाखेरि
अनि दुई चारजना मान्छे भेला भएर अनि पानी मुनि गयो भने छोडिदिन भन्नु यो त अलिक लाज लागेन।
हो, त्यही भएर नेपाल आमालाई माया गर्ने जति आउनु पर्यो सडकमा भनेको के रोइला मात्रै गर्ने हो र? खालि फेसबुक र मेसेन्जरमा टिकटकमा मात्रै कमेन्ट कुदाएर हुन्छ? म देशको लागि लड्न तयार छु, मर्न तयार छु भनेर हुन्छ? आउनु पर्यो अझै शेष जस्तो सडकमा यार। ल ल्याउनु त 62 63 जस्तो आन्दोलन उठाएर लैजाउँ त। भ्रष्टाचारीले एउटै किताबमा ल्याएर एउटै
एमाले र काङ्ग्रेसले गृहमन्त्री कुनै पनि संलग्नता छैन भनिसक्यो। संलग्नता कुनै अमुक कर्मचारीको गरेको गल्ती गृहमन्त्री राजीनामा दिन थाल्यो भने
हुन्छ। हस् हजुर, हस् हस् हस्, तपाईँलाई म यो यसको एन्सर म छोटकरीमा दिन्छु। 1500 कैदीहरू छ नि सेन्ट्रल जेलमा छ अरे क्या। श्रीमानको अगाडि जाँदाखेरि उनीहरूले छ नि, मैले त केही गल्ती गरेको होइन हजुर, म त परिबन्धमा परेर आएको मात्रै भन्छ अरे क्या। भनेपछि सबै निर्दोष छ अरे क्या। त्यही भएर चोरले म चोर कहिले पनि भन्दैन क्या। ल्याउ न
अनि गृहमन्त्री संलग्नता मेरो कतै पनि देखियो भने म गृहमन्त्री मात्रै होइन कि म राजनीतिबाटै सन्यास लिन्छु भन्नुभएको छ।
यहाँ छ नि अलिअलि अलिअलि सास बाँकी छौन्जेल पनि यिनीहरूले हो भन्दै भन्दैन क्या।
यो बारेमा के भन्नुहुन्छ तपाईँ?
त्यो ठाउँमा ल्याएर यिनीहरूले त्यो कटघरामा उभ्याउनु पऱ्यो कि। हामीसँग छ नि त त्यसको औषधिहरू। छानबिन गरौँ न, सम्पत्ति छानबिन भने के रवि लामिछानेलाई मात्र राख्ने हो? अब गृहमन्त्रीबाट सुरु गरौँ त आज। लेखराज थापा के रमेश लेखकबाट ल आज सुरु गरौँ ल।
रमेश लेखक
छ दम छ कसैको दम छ? ल सुरु गरिहालौँ त। यही हो चान्स, यही हो मौका। आउनुहोस् न जनताहरू, तपाईँहरू सडकमा आउनुहोस्, यहीँबाट सुरु गरौँ त। अनि सबै कुरा त्यहाँ देखिहाल्छ नि यार। बिल्डिङ कहाँबाट आयो, गाडी कहाँबाट आयो, बच्चा बच्ची अमेरिका र युरोपमा बस्ने पैसा कहाँबाट आयो। हामी राज्यलाई 13% कर तिरेर जाँदा पनि ऊ हर्क सम्पाङले त्यहाँ धरानमा सबैलाई ढुङ्गा बोकाएर हैरान बनाइसक्यो के। हामीले ढुङ्गा बोक्नुपर्ने हो? यिनीहरू चाहिँ हाम्रो पैसाले लुटपाट गरेर दिनकै 50 लाख कमाउने, अनि हामी चाहिँ फेरि फ्रीमा यत्तिको नेपाली सोझो जनता पाएर मारेको मारे खत्तम बनाइसक्यो होइन। अब चाहिँ उठ त, अब बादी सादी सबै छोडेर आऊ घरबाट।
होइन, छोड्ने हो मङ्गल सर, छोड्ने हो, बाली साली छोड्ने हो।
छोडेर आउनु पर्यो अहिले। म त ऊ झन्डा मुनि त लुक्दैन काहीँ पनि, जाँदिनँ म काहीँ पनि यार, हो होइन बेकारमा मलाई चाहिएको छैन।
यस्तो यस्तो सुन्नुहोस् यहाँ, सबैभन्दा पहिला हाम्रो यो के अरे रमेश लेखक भन्ने मान्छे, यहाँ सुन्नुहोस् है, पहिला अघि तपाईँले भन्नुहुन्थ्यो नि, उहाँले बोलेको एउटा के अरे उसलाई क्या एउटा भनाइ, फलानो चाइनीले त बोली चिप्लेकै भरमा राजीनामा दिनुभयो। सुन्नुहोस् है ध्यान दिएर, ढिस्कानो चाइनीले चाहिँ त, उहाँ के भन्यो हो? तपाईँको चाहिँ आरोप लाग्ने बित्तिकै राजीनामा दिनुभयो। अनि तिमीलाई त त्यो सहसचिव एउटा भट्टराई भन्नेले एक दिनको 50 लाख पो बुझाएको प्रमाणै आयो त यार, राजीनामा दिनु कुरो लाज छैन घिन छैन, योले चाहिँ त त्यसले चाहिँ त, अझ म राजनीति छोडिदिन्छु, राजनीति छोड कि गरिराख, जिन्दगीभर गरिराख, अर्को जुनमा गरिराख, तर अहिले तत्काल नैतिकताको आधारबाट गृहमन्त्री बन्न तिमी योग्य छैनौ, राजीनामा देऊ क्या फटके पटक पटक भनेपछि।
हो।
तपाईँले गृहमन्त्रीलाई धम्क्याउनु भयो तपाईँले?
अरे यार तपाईँ फेरि यार गृहमन्त्रीलाई, म एउटा यो नेपाललाई माया गर्ने योद्धा हुँ, गृहमन्त्री मात्रै होइन, म प्रधानमन्त्रीलाई खबरदारी गर्न सक्छु, म जोसुकै एबिसी मात्र खबरदारी गर्न सक्छु होइन?
तर यति ल्याकत उहाँले राख्नु पर्यो कि आफ्नै पार्टीको प्रचण्डले त्यो काम गरेको छ भने पनि ल्याएर कठघरामा उभ्याउनु सक्ने ल्याकत हुनु पर्यो, अनि मात्र अजय श्रेष्ठसँगै हुन्छ।
हो हो तयार छौँ एकदम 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 एकदम।
फेरि अजय श्रेष्ठसँगै हुन्छ क्या भ्रष्टाचार विरुद्धमा
यहाँ सुन्नु, माओवादीको, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, माओवादीको प्रचण्ड मात्रै होइन, कुनै पनि नेताले कुनै पनि काण्डमा यति ओम्नी वाइट बडी लाउडा धमिजा बगौटा बाँसबार, यहाँ सुन्नुहोस् है, जुन जुनमा यदि माओवादीको छ भने खोल्दै भनेको छौँ, दुईटा छ नि खोल्दै भनेको छौँ, 46 साल पछाडि अहिलेसम्मको तपाईँको जे जे सबै खोलिदियो, तर केही पाएन भने माओवादीलाई आरोप लाउनेको निम्ति हो भने खोल्ने चाहिँ इच्छा हो भने कट्टु खोलिदेऊ, हामी खोल्न तयार छौँ भने त हाम्रो यहाँ
सबै।
गृहमन्त्रीको संलग्नता छ भने राजीनामा दिए मात्रै पुग्छ कि उहाँलाई कारवाही नै हुनुपर्छ?
कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ, सशक्त कारबाही हुनुपर्छ। अरूलाई 6 वर्ष जेल हुन्छ भने त्यो गृहमन्त्री रमेश लेखकलाई 12 वर्ष हुनुपर्छ। अनि अर्को विषय सुन्नुहोस्, अनि सुन्नुहोस् है, यहाँ यो देशमा लेखक लाखौँ छ क्या, कैयौँ लेखकहरू जिन्दगीभर बुढो भइन्जेलसम्म लेख्दा लेख्दा हजारको नोट देख्न नसकेर मरेर गयो। यो लेखक यति कडा आयो, एउटा लेखेको भरमा एक साइन हानेपछि 50 लाख खतम हुँदैन देश। ल ओके भन्यो।
सही हो, सही हो अजय सर।
तर काङ्ग्रेसले क्लिन चिट दिइसक्यो नि त हिजोको बैठकमा।
यस्तो काङ्ग्रेस खाङ्ग्रेस झाले माले माओवादी खावादी घन्टी सन्टी म जोसुकै छोडिदिनुहोस् क्या, छोडिदिनुहोस् क्या। तर त्यो काङ्ग्रेसले दिँदैन भन्छ, जनताले आवाज उठाएको छ, उहाँहरूले हामी सबैले सामाजिक सञ्जालतिर अहिलेको यो सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्री सबैलाई चोर आयो, फटा आयो, लुटेर आयो, देशखान धमेर आयो, अब यसको अनुहार हेर्नै हुन्न, आज दिनभरि अलासन लाग्छ। मैले भनेको त त्यो लाज छैन घिन छैन हुन त के को लाज? काण्ड मिलाउन गएको भनेको के को काण्ड मिलाउनु? अर्को काण्डमा थपेर थपेर पो मर्दैछ है। काण्डमा त मिलाउनु भनेको नयाँ काण्डमा थपेर गर्छ त, काण्डमा त मिलाउनु यार, पछि हामी खोज्छौँ नि त भने हामी खोलिदिन्छौँ भन्दैछु यार। मर्न हिँडेको मान्छे हामीलाई भनेको छ, उहाँले पटक पटक भन्नुहुन्छ ओके उहाँको कुरा ठिक छ क्या। माओवादी मर्न हिँडेको मान्छेहरू जेल हाल्नमा डराउँछ त, खोलिदिउँ भनेको छ मैले पटक पटक क्या, भइ पो खोल्नु त। अनि तपाईँको चाहिँ केही सिप लाग्ने यिनीहरूले, भात भटेनी भात भटेनी भन्यो, भात भटेनीमा पनि तेरै बाउको चटनी, केही सिप लाग्ने, सेरा दरबार सेरा तेरै बाउको केरा केरा जहाँ पनि तिनकै बाउको, अनि कहाँ यो खोज्ने त्यो खोज्ने के छ हाम्रो ल भन्नुहोस् त।
युवाहरूको मूल्य कति रहेछ हेर्नुहोस् त अहिले।
म त्यहाँ थाहा
ओके ल मैले धेरै चिज यहाँ हाम्रो अझै सोध्नु ल के के युवाहरूको मूल्य धेरै छ अहिलेको गृहमन्त्रीले मात्रै होइन। अब फेरि यहाँ छ नि, यहाँ के के भन्छ नि, मैले अब अन्तिम भने नैतिकताको आधारबाट राजीनामा दिने हो भने अरे यार कोही गिरिबन्धुको 340 बिघा खाने, कोही मान्छेलाई उडाएर बेचिदिने हजारौँ, कोही तपाईँको चाहिँ दिनको 50 लाख कमाउने, कोही तपाईँको चाहिँ यो के अरे नेपाल स्कोरको जग्गा खाएर 6 करोड हान्ने, पुरै मन्त्रीको कामै छैन त। अनि कसले दिन्छ राजीनामा? यहाँ बुझ्नु पऱ्यो नि यार, एउटा रहन्न क्या, एउटा रहन्न भने प्रधानमन्त्रीदेखि लिएर अहिलेको कुनै पनि मन्त्री रहँदै रहन्न त। अनि
ए राजीनामा नदिनुको अर्थ चाहिँ सबैको मिलेमतो हो भन्न इङ्गित गर्नुभयो।
यही हो क्या तपाईँहरू, यसले पनि मिल्यो, त्यसले पनि मिल्यो, यसले पनि निल्यो, त्यसले पनि घिच्यो, यही त हो प्रश्न भने केही पनि होइन क्या।
होइन, त्यो उहाँको कुरा सही हो अजय सर।
ल ल ल बोल्नुहोस् त, बोल्नु।
होइन,
उहाँहरू सत्तामा हुँदा चाहिँ गर्ल्याम्बा अँगालो मालेर जाने चाहिँ मिल्ने, अनि अहिले चाहिँ सत्ताबाट बाहिर आएपछि fit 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 गर्ने यो मिल्छ अजय सर?
अब नेपाली
यसको हिसाब किताब चाहिँ लगभग 2 वर्षदेखि मैले राखिरहेको छु होइन। र अहिले उहाँहरू 7 महिना 8 महिनादेखि चाहिँ त्यो सरकारबाट बाहिर हुनुहुन्छ होइन। र बाँकी कुरो तपाईँहरूलाई थाहै छ, सरकारमा हुँदा होइन।
अनि सत्ताको छटपटी हो कि साँच्चै सुध्रेर आउनुभयो उहाँहरू?
अब यो जनताले गर्ने मूल्याङ्कन हो हेर्नुहोस् होइन। र उहाँहरू पनि 32 सिटमा बस्ने कि 32लाई 64 बनाउने कि 64लाई 110 बनाउने, यो अन्तिम उहाँहरूको यो चान्स हो।
होइन, 239सम्म बनाउनु भएको थियो उहाँहरूले।
यो अब अन्तिम चान्स हो क्या, 32 सिटमा छ। अब यसलाई कसरी डबल तेपर बनाएर लैजाने हो जनताले मूल्याङ्कन गरिसकेको छ। म अझै श्रेष्ठ कुनै पार्टीको होइन, कुनैको छातामुनि म छैन, कुनैको सदस्य म लिएको छैन। र मलाई यो भ्रष्टाचार विरुद्धको चाहिँ यो उहाँहरूको यो खबरदारी छ नि, उहाँहरूको नभई यो प्रत्येक नेपाली जनताको हो। आज देश गाउँ घर सबै खाली भइसकेको छ र विदेशमा बेचिएको छ। र आज देख्नु भएको छ तपाईँले फ्री भिसा फ्री टिकट होइन, र त्यहाँको सेटिङ होइन, तपाईँको चाहिँ यो घुम्न जाने भिसामा पनि सेटिङ मिलाएर लैजाने कुराहरू अब आइसक्यो नि त, पापको घैँटो फुटिसकेको छ।
अब रमेश लेखकले राजीनामा दिला नि त?
र होइन, अब त्यो तपाईँहरूको पनि कुरा हो के, मेरो मात्रै कुरा हो र? यो देशको नागरिक तपाईँ पनि हो नि। मलाई जस्तो प्रश्न तपाईँले त्यहाँ गएर पनि गर्नु पर्ला नि, पर्दैन
प्रश्न गरेको हो तर नबोलिकन गाडीभित्र बसे आज गृहमन्त्री।
हो? अब किन बोलेन त? हामी जस्तो हुनुपर्छ हो।
तपाईँले सडकबाट उठाउनु पर्यो नि त।
हामी सडकबाट उठाइराखेका छौँ, हामी के को विरुद्धमा आएको छौँ त? म कुनै पार्टी केही होइन, काका मामा भतिजा कोही केही होइन, मेरो आँखाले कोही पनि देख्दैन, खालि मलाई भ्रष्टाचारी मात्रै देख्छु है। भ्रष्टाचार गरेको प्रुफ भयो भने मङ्गलजीले भने जस्तो 6 होइन 12 उहाँलाई कैद हुनुपर्छ। र रवि लामिछानेकै केसमा पनि म बोल्दैछु, उहाँले साँच्चीकै सहकारीको अपचलन गरेको प्रुफ भयो भने हामीलाई 5 हुन्छ भने उहाँलाई 10 हुनुपर्छ। उहाँ त नयाँ शक्ति हो, एउटा नयाँ शक्तिलाई कुरेर बसेको नेपालीमाथि फेरि उहाँले कुठाराघात गर्छ, हाम्रो छातीमाथि लाताले हाल्छ भने हामी छोड्छौँ त? छोड्दैनौँ क्या। तर त्यसै गरी रवि लामिछाने गृहमन्त्री हुँदा हुँदै नैतिकताको आधारमा उहाँले राजीनामा दिएर टपक्क टिपेर लगेर अहिले 5वटा मुद्दा चलाइएको छ भने उहाँलाई यत्रो केस लाग्दाखेरि उहाँ गृहमन्त्रीको झन्डा हल्लाएर हिँड्न पाइन्छ? नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गलत हो होइन, त्यो त छानबिनको विषय होला नि त। छानबिनलाई त हामी पनि त्यस्तो भेडा छैनौँ नि, छानबिन गरेर दिन्छौँ। निट एन्ड क्लिन भएपछि कसले गरेको छ, कसले अफवाह लगाएको छ, उहाँहरूले माफी पनि माग्नुपर्छ। उहाँ चोकिएको छैन भने, यदि उहाँ झुटो छ, उहाँले खाएको छ भने त उहाँलाई हदैसम्म कारवाही हुनुपर्छ कि पर्दैन? अनि
होइन, रविको केसमा त राजनीतिक प्रतिशोध साधियो भन्छन् नि त। कुनै सञ्चालक सदस्यसम्म नरहेको चाहिँ कारागार, जो सञ्चालक र सदस्य छ त्यो धरोटीमा बाहिर खुल्ला आकाशमुनि हिँडिरहेको छ भन्छन् नि त। अब नेपाली प्रोले कसरी हेरिरहेको छ त्यो विषयमा?
म अजय श्रेष्ठ हुँ है, तपाईँले कसको नाम नेपाली ब्रो भन्नुभयो I don't know है त है।
ए हजुर, ओके, माफ गर्नु होला। ओके ओके, अजयजी।
एउटा कुरा चाहिँ म अजय श्रेष्ठ हुँ। अर्को कुरा चाहिँ के हो भने नि, तपाईँले एउटा कुरा के सोच्नु भने नि, प्रतिशोध होइन भने आज रमेश लेखकले गृहमन्त्रीको पालोमा 5वटा मुद्दा खेपेर कसले बसेको छ? पालो त उहाँको पनि आयो नि, पापको घैँटो फुटेन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आज सदन उचाले कि उचालेन? छानबिन हुनुपर्छ कि पर्दैन? दफामा के के लेखेको छ उहाँहरूको?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, त्यहाँ माओवादी केन्द्र पनि छ है, अनि विपक्षी दल छ है सबै।
सबै उठ्यो नि, एकजुट हुनु पर्यो नि होइन।
तपाईँले बाइकट गर्नु मिल्दैन।
तर मैले भन्नु खोजेको छ नि, ठिक छ, यहाँ एउटालाई लाखा एउटालाई पाखा गर्ने होइन। आज साँच्चीकै प्रचण्डजी बाहिर हुँदै गर्दाखेरि उनीहरूले गरेको काम चाहिँ सबै मन परेन भन्नु पाइँदैन, तर भ्रष्टाचारको विरुद्धमा उहाँले पनि बोल्दै हुनुहुन्छ नि। तर भोलि उहाँले सम्मान अब जानुपर्छ। अब हामीलाई केही आशा छ। मैले अहिले 3टा प्रधानमन्त्रीको नाम लिँदै गर्दा अलिकति उत्कृष्ट लागेको प्रधानमन्त्री भनेको प्रचण्ड नै हो। मैले योभन्दा मैले होइन छातीमै हात राखेर मैले भनेको छु, किनभनेदेखि मैले यो देख्दैछु तपाईँको आज 79को चुनावपछि 2 कार्यकाल प्रचण्डको भयो, 2 कार्यकाल उहाँको हुँदा उहाँसँगै आएको बालेन, उहाँसँगै आएको गोपी हमाल, उहाँसँगै आएको हर्क सम्पाङ, उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्थ्यो।
होइन, ठ्याक्कै छातीमा छातीमा
कुलमान घिसिङले आफ्नो विद्युत प्राधिकरणमा लोड सेडिङको कसैले आभासै गरेको थिएन, 18 घन्टाको लोड सेडिङ मुक्त पारेर यो देशको बजेट बिजुली 50 अरबमा बेच्नसम्म पुर्याएको थियो। जब उहाँहरूलाई फालिएर एमाले र काङ्ग्रेसको सरकार आइसकेपछि को बाँच्यो? सबैभन्दा पहिलो प्रतिशोध कहाँ लाग्यो? रवि लामिछानेको टाउकोमा लाग्यो। ठिक त्यस्ता भ्रष्टाचारी खोज्दै हेर्नुहोस् त, 2 वर्षमा आएको एउटा पार्टी नावालाई के गर्नु भ्यायो होला र? देशै सिँगै निलेको जस्तो उहाँलाई 5वटा मुद्दामा हालिदिएको छ।
अब तपाईँले प्रचण्डको कुरा उठाइहाल्नुभयो, प्रचण्डको सरकार हुँदा बोल्न पाइन्थ्यो, अहिले मेरो प्रश्न कुण्ठित गर्दैछ धेरैले भनेका छन्।
मैले यही भनेको छु,
अहिले पछिल्लो पटक प्रकाश चन्द दाहाल जसले भिडियो खिचेर आज प्रहरीले अनुसन्धान गरिरहेको छ, जसको भिडियो मार्फत आज उसैलाई पत्रकारलाई 6वटा मुद्दा दर्ता गरेको छ। अब हामीलाई पनि डर भयो, तपाईँहरूलाई प्रश्न सोद्धा हामी पनि भित्र जाकिने हो कि हाम्रो विषयमा को बोलिदिन्छ अब यहाँ?
सही कुरा। अब तपाईँहरूको विषयमा बोलिदिने मान्छे हामी हो र निट एन्ड क्लिन कुरा गर्नुहोस्, सेतोलाई सेतो गर्नुहोस्, कालोलाई कालो गर्नुहोस्। तपाईँको भ्युजको लागि घुमाइ फिराइ गरेर टाउको एकातिर खुट्टा एकातिर पारेर नहाल्नुहोस्, एउटा कुरा है। यसले चाहिँ जनताले विश्वास गरेको पत्रकारमाथि उनीहरूलाई ठुलो घात हुन्छ, फेरि यो पापै हुन्छ क्या। त्यसले गर्दाखेरि त्यसो भएपछि तपाईँ सेतो छ भने तपाईँलाई कसैले दाग लाउन आउँदैन हेर्नुहोस् है, एक नम्बरमा त्यो। अर्को नम्बरमा मैले अहिले आएको
होइन, केपी ओली सरकारले विचार कुण्ठित गर्न खोज्या हो भन्ने इङ्गित हो क्या मेरो, तपाईँलाई प्रश्न गर्दैछु म।
ठिक छ, उहाँले यो सबै कुरा गरे हो। आज मैले तपाईँलाई अझ खुलेर भनौँ क्या, 79मा मैले नेकपा एमालेलाई भोट हाले मान्छे हो, सूर्य चिन्हमा भोट हाले मान्छे हो क्या,
ए ए
भनेपछि तपाईँ गर्वे एमाले, गर्वे एमाले।
क्रियाशील सदस्य नभए पनि म गर्वे एमाले हुँ क्या। मैले मेरो वामपन्थी मेरो वामपन्थी हजुर
क्या भए ताली लाउनु लाउँ एकचोटि। हजुर सर, दर्शक श्रोताले एकचोटि ताली लाउनु लाउँ।
हुन्छ मजाले।
भोट दिएर जिताउने प्रधानमन्त्री बनाउने अनि अहिले आएर गाली गर्ने तपाईँले यो सुहाउँछ?
अब अनि हो यही कुरा हो, यही कुरा म तपाईँलाई भन्दैछु के।
अनि सुहाउँछ तपाईँले गाली गर्न?
अब सेतोलाई सेतो कालोलाई कालो भन्छु मैले छ नि, म अहिले आएर भन्दैछु कि कुल देउताले काम नगरेपछि कुल देउतालाई घरमा हामी अब काम गर्ने गुलियोता खोज्नुपर्छ।
ताली ठोक्नु।
यो हिसाबले गर्दा मेरो बाउ आमा हिजो उहाँहरूलाई पुज्दै गर्दाखेरि आज देश कहाँ लगेर डुबाइदियो उहाँहरूले। अब हामी छोराछोरीले भोलि मेरो छोराछोरीले मैले जवाब के दिने, उहाँहरूको काम के के भनिदिने त मैले? आज विकसित मुलुकमा आज एउटा डिभाइसमा संसार हेर्न सकिने वातावरण छ, छोराछोरीलाई मैले केही पनि झुक्याउन सकिँदैन क्या। त्यसले गर्दा मेरो बाउ थुक्क भेटाइरहेछ भनेर मेरो छोराछोरीले भोलि म आरोप लगाउँदा यो अनुहार कहाँ देखाउने, त्यसको लागि पनि म सडकमा छु है। र अर्को कुरा भनेको हिजो जसरी तपाईँको चाहिँ प्रचण्डको कार्यकालमा कुलमान घिसिङले काम गर्नु पाइराखेको थियो, बालेनले काम गर्नु पाइरहेको थियो, हर्क सम्पाङले काम गर्नु पाइराखेको थियो, सबै यथार्थ साथीहरूले काम गर्दै गर्दा कोही पनि सडकमा आउनु परेको थिएन। जब कङ्ग्रेस र एमालेको सरकार इन्ट्री गर्यो त्यसपछि भागा भाग हामी जस्तो स्वतन्त्र मान्छेले पनि अब बोल्ने कि नबोल्ने भन्ने कुरा आयो। र भन्नु नै हुन्छ भने सोम शर्मा भन्ने चिन्नुभयो होला, अभियान उठाउने मेरो साथी, जस्तो अस्ति उहाँको हात 5 सेकेन्डभित्रमा यो नगएको भए उहाँको आज गिरी छरिन्थ्यो के हो। खुले आम 5जना मान्छे भाटा बोकेर उसलाई लखाटिराखेको छ, ती कसका मान्छे थिए हो?
ती कसका मान्छे थिए? अनि तपाईँलाई प्रश्न गर्दैछु मैले।
तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ भने वास्तवमा उहाँलाई हान्ने मान्छे, उहाँले यो मुद्दालाई हामी भ्रष्टाचार विरुद्धको अभियानमा जहिले पनि सडकमै हुँदाखेरि त्यो भ्रष्टाचारलाई मनपर्ने मान्छेले हाने होला नि त उहाँलाई।